राष्ट्रिय स्वतन्त्र पार्टीका आकांक्षी उम्मेद्वारहरू यति बेला धमाधम काठमाडौँ आइरहनु भएको छ।
भोलि के हुन्छ भन्ने कुरामा साह्रै नै एकदम एक्साइटमेन्ट चाहिँ छ।
एउटा नाम सुन्न चाहिँ एकदमै एक्साइटेड नै छु।
ढुकढुक चाहिँ ठिकै ठिकै छ।
एक्साइटेड छौँ हामी।
जो आयो भने हामी साथ दिएर जान्छौँ भन्ने कुरामा विश्वस्त भएको कारणले गर्दाखेरि एउटा एक्साइटमेन्ट त छ, तर एक्साइटमेन्ट आफ्नोलाई मात्र होइन, एक्साइटमेन्ट सामूहिक एक्साइटमेन्ट छ।
यस्तो राम्रो विधि स्थापित गर्यो राष्ट्रिय स्वतन्त्र पार्टीले समाजमा।
कोही पनि साथी आउनुभयो भने हामीले जसरी रुपन्देही 3 मा घन्टी बजाएर नै छोड्छौँ।
अन्य दलका सबैजना साथीहरूले पनि यसलाई चाहिँ एकदमै हुन्छ नि सराहनु भएको छ कि त्यो।
हाम्रो लागि पार्टी ठुलो हो पहिला, हामी रास्वपाका योद्धा हौँ, हामी चाहिँ अपर्चुनिस्टिक होइनौँ।
मलाई लाग्छ एउटा इतिहास कोरिएको पनि छ र त्यो इतिहासको एउटा म चाहिँ पात्र पनि भएकोमा मलाई धेरै खुसी लाग्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले जुन अभ्यास गर्यो त्यो अभ्यासको लोकल लेभलमा मात्रै होइन, राष्ट्रियमा मात्रै होइन, अन्तर्राष्ट्रियमै एकदमै यसलाई सराहनीय भनेर मानिएको अवस्था छ।
तपाईँले एउटा राम्रो अभिभावक पाउँदै हुनुहुन्छ क्षेत्र नम्बर 3 को नेतृत्व गर्नको लागि भन्न चाहन्छु।
टिकट किन्न पाइन्थ्यो पैसामा भन्ने भाष्य थियो, त्यो रास्वपाले चिरो जस्तो लाग्छ।
भोलिको रिजल्टले चाहिँ एकदमै प्रुफै गरिदिनेछ यो कुरालाई।
मलाई विश्वास छ 9 जना मध्येको एकजना चाहिँ राम्रै व्यक्ति जो हामी सबैले चाहेछौँ उहाँ चाहिँ छानिनुहुन्छ भन्ने चाहिँ मलाई विश्वास छ।
छानिनुहुन्छ कि छानिन्छु भन्ने छ सर पूर्व सन्ध्यामा आइपुग्दा?
हजुर, त्यो त अब भोलिको उसले देखाउला होइन, भोलिको हाम्रो चाहिँ रिजल्टले देखाउला, तर मलाई विश्वास छ, मलाई धेरै विश्वास छ कि म तीमध्येको एकजना चाहिँ हो भन्ने चाहिँ मलाई विश्वास छ।
मूल्याङ्कनले पक्कै पनि सही मूल्याङ्कन गर्छ भन्ने हामी विश्वस्त पनि छौँ।
हाम्रो पार्टी नै युवाको पार्टी हो, युवाले गर्न सक्छ र त्यो माहौल तपाईँले रुपन्देही क्षेत्र नम्बर 3 मा हेरिसक्नु भएको छ।
रास्वपाले गरेको यो प्रक्रियाले गर्दा त हामीलाई त एउटा अन्तर्राष्ट्रिय स्तरमा यस्तो चर्चित एउटा व्यक्ति बनाइदिएको छ कि उहाँहरूले हामीलाई हेर्ने नजर, एउटा सम्मान, मलाई चाहिँ त्यो खालको महसुस भएको छ होइन। हामी भेट्दा पनि एउटा फोटो खिचाउन तपाईँसँग भन्ने गर्दा मैले नचिनेकाले मलाई चिन्न थाल्नुभयो। त्यो एउटा एक किसिमको त्यो एउटा खालको वातावरण सृजना भएको छ।
जो आए पनि साह्रै नै बलियो क्यान्डिडेट हुनुहुन्छ पक्का पनि।
हामी 9वटा योद्धाहरू तयार गरिराखेका छौँ रास्वपामा चाहिँ अगाडि बढ्नको लागि, जहाँ चाहिँ एकदम आवश्यक छ। अझै धेरै आएको भए अझ राम्रो हुन्थ्यो।
सुरुको दिनमा तपाईँलाई सोधेको प्रश्न एकचोटि फेरि सोध्न चाहेँ, टिकट पाए जितिन्छ?
टिकट पाए मैले पहिला पनि यही एयरपोर्टमै झरेर मैले भनेको थिएँ 99% जितिन्छ टिकट पायो भने।
अन्य दलका साथीभाइहरूले पनि हामीलाई शुभकामना दिएर पठाउनु भएको छ, ल तपाईँहरूले चाहिँ एकदम राम्रो गर्नुभएको छ, अगाडि बढ्नुहोस् भनेर। अब त्योभन्दा के चाहियो र होइन।
तपाईँको तर्फबाट के लाग्छ, प्रमुख चुनौती चाहिँ के हुनसक्छ त्यहाँ?
हाम्रो लागि चाहिँ बेसिकल्ली चुनौती खास धेरै केही पनि छैन, किन भन्दाखेरि जनता चाहिँ अहिले चाहिँ हाम्रो साथमा हुनुहुन्छ।
काँधमा काँध हातमा हात नै रहन्छ।
घन्टी बजारै जाने हो, त्यो बाहेक हामीसँग अप्सन रहँदैन।
घन्टी घर घरबाट घन्टी बजाउने कुरा छ,
यसपालि रास्वपाले रूपन्देहीमा जित्छ,
शङ्कै छैन। रास्वपाले जित्छ र डिस्टिङसन ल्याएर जित्छ।
यो परिवर्तन यहीँबाट स्टार्ट हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझेका छौँ।
दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका आकांक्षी उम्मेद्वारहरू यति बेला धमाधम काठमाडौँ आइरहनु भएको छ। भोलि भदौ 15 गते 9 जना आकांक्षी उम्मेद्वारमध्ये एकजना छनौट हुँदै हुनुहुन्छ। त्यसका लागि पनि उहाँहरू भैरवबाट काठमाडौँ आउँदै हुनुहुन्छ। यति बेला तपाईँले देखिरहनु भएको छ हाम्रो सामु डाक्टर लेखजङ थापा हुनुहुन्छ। सर हजुर नमस्कार।
नमस्कार। नमस्कार लक्ष्मण।
भैरवा काठमाडौँको कुदाकुद राम्रै भयो?
हजुर, यो गत 2-3 हप्ता चाहिँ राम्रै कुदाकुद भएको छ। हजुर,
के छ भोलि 9 जना मध्ये एकजना छानिँदैछ पार्टीले, कतिको एक्साइटमेन्ट छ?
अब खास यसै दिनको लागि the day भन्छौँ हामी, यो भदौ 15लाई नै कुरेर बसेको। भोलि के हुन्छ भन्ने कुरामा साह्रै नै एकदम एक्साइटमेन्ट चाहिँ छ।
विद्यार्थीलाई परीक्षा आउनुभन्दा अगाडि अथवा नतिजा आउनुभन्दा अगाडि के के होला भनेर ढुक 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 हुन्छ नि, त्यो चाहिँ भएको छैन?
छैन हजुर, त्यस्तो ढुकढुक छैन, किनभने हामी 9 जना आकाङ्क्षीहरू सबैजना उस्तै राम्रो छौँ र हामीले को आउने भनेर भन्दा पनि हामीले जो आए पनि हामी सपोर्ट गर्नुपर्छ भन्ने जुन एउटा पार्टीको एउटा चाहिँ छातामुनि बसेर हामीले एकअर्कालाई चाहिँ हामीले त्यो चाहिँ कमिट पनि गरिसकेका छौँ। त्यसले गर्दा ढुकढुक त छैन, तर उत्सुकता चाहिँ डेफिनेटली छ कि हामीले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीबाट कस्तो व्यक्तिलाई चाहिँ हामी अगाडि लिएर जान्छौँ भन्ने त्यो देख्नलाई पब्लिक सँगसँगै म अहिले पब्लिक जस्तो लागिरहेछ, एउटा साधारण एउटा पब्लिक जस्तो हिसाबले पनि को आउनुहुन्छ भनेर देख्नलाई चाहिँ उत्सुकता छ। हजुर,
यो 9जनालाई 9जनाबाट एकजना छान्नका लागि पार्टीले करिब करिब एक महिना लामो कसरत गर्यो, विभिन्न एक्टिभिटिजहरू गरायो, प्र्याक्टिसहरू गरायो। यसलाई चाहिँ एउटा उम्मेद्वारको आकाङ्क्षीका रूपमा कसरी ग्रहण गर्नुभएको छ?
यो मैले दुई चारवटा कुराहरू केही पत्रकार साथीहरूसँग पनि मैले कुरा गर्दै थिएँ। यो चाहिँ म आफैले आफैलाई भाग्यमानी ठान्छु र सायद मलाई लाग्छ एउटा इतिहास कोरिएको पनि छ र त्यो इतिहासको एउटा म चाहिँ पात्र पनि भएकोमा मलाई धेरै खुसी लाग्छ। किन भन्दाखेरि अहिले यसरी चाहिँ एउटा उम्मेदवार चयन कार्यक्रमको यो पहिलो प्र्याक्टिस हो, पहिलो एउटा चाहिँ एउटा पहल हो राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको। त्यसले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको यो पहल गर्ने सबै व्यक्तित्वहरूलाई, सबै हाम्रो चाहिँ अग्रजहरू, हाम्रो ठुला नेताहरूलाई, हाम्रो सिनियर नेताहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु।
र त्यस्तै गरी म यो कुरामा चाहिँ म यस मानेमा म खुसी छु कि जस यो पहिलो प्र्याक्टिसको पहिलो चाहिँ एक्सपिरियन्स मैले पाएको छु र यो साह्रै नै मेरो आफ्नो लागि पनि एकदमै ठुलो लर्निङ एउटा चाहिँ जर्नी थियो र मैले पोलिटिकल वेबाट चाहिँ कतिपय कुराहरू यसबाट सिक्ने मौका पनि पाएको छु।
जस्तो कि नोटमा टिकट किन्ने भन्ने एउटा पुरानो दलहरूको परम्परा थियो भन्ने एउटा भाष्य छ नि जुन, त्यसलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले तोड्यो भनेर चाहिँ विभिन्न ठाउँमा चर्चा गरिन्छ के। रुपन्देहीका जनताले कसरी लिएका छन् यो प्रक्रियालाई?
यो प्रक्रियालाई रुपन्देहीको जनता सबैले एकदम सराहनीय रूपमा चाहिँ यसलाई लिनुभएको छ र सबैले यसलाई चाहिँ एकदमै एप्रिसिएट पनि गर्नुभएको छ। र यो जस्तो अघि हजुरले भने जस्तो पैसाको कुरा लिने दिने भनेर भन्दा पनि यो एउटा नितान्त एकदमै चाहिँ एकदमै जस्तो भनौँ न विदाउट एनी बायसनेसको एउटा चाहिँ एउटा प्रोसेस थियो र त्यो प्रोसेस सबै अहिले चाहिँ हामीले इन्डिभिजुअल भन्दा पनि अहिले पब्लिकमै अगाडि सबै चिज देखिएको थियो र देखाएको पनि छौँ। र मैले मेरो बुझाइमा अहिलेसम्म जति पनि भेटेको छु सबैजना एकदमै उत्साहित हुनुहुन्छ र हामी सबैलाई एकदमै धन्यवाद पनि दिनुभएको छ।
जस्तो कि सुरुका दिनदेखि विभिन्न चरणका तपाईँहरूसँगका उम्मेदवार क्याबिनेट बेन्चदेखि लिएर उपसभापतिसँग उम्मेदवारहरू लगायतका विभिन्न कार्यक्रमहरू भए। त्यो बेला तपाईँहरूले सोद्धाखेरि इन्टरभ्यूमा हामीले देखेका थियौँ, सुनेका थियौँ, इफ तपाईँ नभए अर्को को हुन्छ भनेर सोद्धाखेरि म नभए कोही हुन्न भन्ने त लाइनको तपाईँले एन्सर दिनुभएको थियो। आज त्यो एन्सर के छ?
हजुर, यो कस्तो छ भन्दाखेरि हामीले जस्तो म नभएन भने को हुन्छ भनेर भन्दा 9 जनामा एकजना त पक्का हुनुहुन्छ, त्यसमा त डाउट नै भएन, किनभने 9 भन्दा बाहिरको चाहिँ त केही पनि थिएन। तर भेरी इन्ट्रेस्टिङ त्यो छान्नेमा हाम्रो पब्लिकलाई चाहिँ हाम्रो साथीभाइहरूलाई चाहिँ नन अफ the above पनि थियो है, त्यो पनि एउटा चाहिँ थियो त्यो अप्सन। तर बट स्टिल मलाई विश्वास छ 9 जना मध्येको एकजना चाहिँ राम्रै व्यक्ति जो हामी सबैले चाहेछौँ उहाँ चाहिँ छानिनुहुन्छ भन्ने चाहिँ मलाई विश्वास छ।
छानिनुहुन्छ कि छानिन्छु भन्ने छ सर पूर्व सन्ध्यामा आइपुग्दा?
हजुर, त्यो त अब भोलिको उसले देखाउला होइन, भोलिको हाम्रो चाहिँ रिजल्टले देखाउला। तर मलाई विश्वास छ, मलाई धेरै विश्वास छ कि म तीमध्येको एकजना चाहिँ हो भन्ने चाहिँ मलाई विश्वास छ। हजुर,
जस्तो कि तपाईँहरूलाई त्यो सुरुकै छलफलका दिनमा कमिटमेन्ट गराइएको थियो, 9 जना मध्ये 1जना छानिँदै गर्दा 8 जना हामी हातमा हात काँधमा काँध मिलाएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई रुपन्देही 3मा निर्वाचित गराउन लागि पर्नेछौँ भनेर हजुरहरूले कमिटमेन्ट गर्नुभएको थियो, सिग्नेचर पनि गर्नुभएको थियो। आजको दिनसम्म आउँदाखेरि त्यो कमिटमेन्ट केही चेन्ज भएको छ कि अझ स्ट्रङ भएको छ?
त्यो कस्तो राम्रो कुरा गर्नुभयो अहिले लक्ष्मण तपाईँले। यो वास्तवमा पहिला जुन दिन हामी कमिट गरेका थियौँ त्योभन्दा अहिले झन् स्ट्रङ भएर गएको छ। यो अहिले 9 जनामा मैले पछिल्लो इन्टरभ्यूमा पनि भनेको थिएँ, हामीमा ठट्टाहरू पनि भएको छ, हामीमा रमाइलो पनि भएको छ, एकअर्कालाई गिज्याउने, एकअर्कालाई विकनेसलाई स्ट्रेन्थन गर्ने र हामी अझ एकदम बन्ड हाम्रो बलियो भएको छ। र यो सायद यो एक महिनाको जर्नी पनि थियो हाम्रो सिनियरहरूले खोज्नु भएको हामीलाई, यसरी चाहिँ उनीहरूको बन्ड बढोस्, बन्ड होस् भनेर। र त्यो बन्ड बढेको मैले चाहिँ पर्सनली अनुभूति गरेको छु र पहिलाको कमिटमेन्ट झन् अझ गाढा रूपमा र झन् कडा रूपमा र झन् स्ट्रङ रूपमा भित्र भएको चाहिँ मैले पर्सनली महसुस गरेको छु।
जस्तो कि यति बेला रुपन्देही 3का, विशेषतः रुपन्देही 3का जनताले एकदमै को आउला भनेर प्रतीक्षा गरेर अथवा चासोपूर्वक हेरेर बस्नु भएको छ। त्योभन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्ने देश विदेशका समर्थकहरू, अझ त्योभन्दा बढी विपक्षी दलका साथीहरू अथवा नेताहरू, उहाँका समर्थकहरूले हेरिरहन् को आउला त हामीसँग प्रतिस्पर्धा गर्न भनेर। के भन्न चाहनुहुन्छ?
अहिले मैले यो हामी 9 जना मध्येको एकजना चाहिँ पक्का हो, जो आए पनि साह्रै नै बलियो क्यान्डिडेट हुनुहुन्छ पक्का पनि। र हाम्रो प्रतिद्वन्द्वी भन्दिनँ, हाम्रो साथीहरू जुन अरू पार्टीकोहरू पनि हुनुहुन्छ, अरू पार्टीहरूको साथीहरूले पक्का पनि यसलाई चाहिँ राम्रो भनेर भनी पनि राख्नु भएको छ। म आफैले पनि सुन्ने मौका पाएँ, म आफैलाई पनि उहाँहरूले भन्नुभएको छ। त्यसले गर्दा यसलाई एउटा नितान्त एकदमै स्वार्थ बिना र एकदमै फेयर तरिकाले चाहिँ यसलाई चाहिँ हामी प्रतिस्पर्धा गर्नु नै पर्छ। र मलाई लाग्छ मेरो साथी अरू पार्टीको साथीहरूले पनि एकदम एकदम फेयर तरिकाले यसलाई प्रतिस्पर्धा गर्नुहुन्छ र रिजल्ट जे आउँछ त्यो जनताको पक्षमा आउँछ। र मलाई एउटा विश्वास छ कि यसपालि घन्टी चाहिँ रुपन्देहीमा बज्छ भन्ने मलाई चाहिँ विश्वास छ।
सुरुको दिनमा तपाईँलाई सोधेको प्रश्न एकचोटि फेरि सोध्न चाहेँ, टिकट पाए जितिन्छ?
टिकट पाएँ, मैले पहिला पनि यही एयरपोर्टमै झरेर मैले भनेको थिएँ 99% जितिन्छ टिकट पाएँ भने। यो चाहिँ पहिलाको कुरा मलाई अझ झन् त्यो एकदम गाढा विश्वास भएको छ। किन भन्दाखेरि यो फेजमा मैले ती व्यक्तित्वहरू पनि देखेँ जो चेन्ज र ट्रान्सफर्म हुँदै हुनुहुन्थ्यो र यो एक महिनामा हामीले कतिपय लिडर्सहरूलाई चेन्ज पनि गर्न सकेछौँ, ट्रान्सफर पनि गर्न सकेछौँ र टिकट पायो भने 99% जितिन्छ भन्ने मलाई चाहिँ विश्वास छ। हजुर,
रास्वपाबाट 9 जना उम्मेदवारहरूले यो दौडमा लागिरहँदाखेरि तपाईँले व्यक्तिगत रूपमा चाहिँ विशेष चुनौतीको रूपमा कुन पार्टीहरूलाई लिनुभएको छ? जस्तो अरू अरू अहिलेका ठुला भनिएका पार्टीहरूले त प्रमुख चुनौती भनेकै रास्वपा हो भनेर उहाँहरूले भनिसक्नु भएको छ। तपाईँको तर्फबाट के लाग्छ, प्रमुख चुनौती चाहिँ के हुनसक्छ त्यहाँ?
हाम्रो लागि चाहिँ बेसिकल्ली चुनौती खास धेरै केही पनि छैन, किन भन्दाखेरि जनता चाहिँ अहिले चाहिँ हाम्रो साथमा हुनुहुन्छ।
धन्यवाद हजुर डाक्टर साहब।
Thank you हजुर, thank you.
Poonam कुमारी अग्रवाल हुनुहुन्छ, उहाँ पनि 9 जना आकांक्षी उम्मेदवार मध्ये एक हुनुहुन्छ। म्याम हजुर नमस्कार, के छ काठमाडौँ भैरवाको दौडधुप राम्रै भयो यसपालि?
नमस्ते। अब नेपालमै छौँ के अरे होइन, धन्नै नेपालमै छौँ भन्नु पर्यो, राम्रो छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको 9 जना मध्ये एकजना छान्नुपर्ने, हामी पूर्व सन्ध्यामा कुराकानी गर्दैछौँ, एक दिन मात्रै बाँकी छ।
हजुर भोलि
कतिको ढुकढुक हुँदैछ?
ढुकढुक त अब एक्साइटेड छौँ हामी एक्चुअली 9 जना नै होइन, त्यहीबाट जो एकजना आउने हो त्यो चाहिँ हामी थाहा छँदैछ, त्यहीबाट यसलाई हामी नर्मली नै लिएर हिँडिरहेछौँ।
जो जो छनौट भए पनि अरूले उसलाई जिताएर जाने हो भन्ने प्रणमै हुनुहुन्छ?
प्रतिबद्धता छ हाम्रो, हाम्रो लागि पार्टी ठुलो हो। पहिला हामी रास्वपाका योद्धा हौँ, हामी चाहिँ अपर्चुनिस्टिक होइनौँ कि आज पार्टीले किन टिकट दिएन भने हामी तुरुन्तै त्यसलाई हराउनेतर्फ लाग्ने, अगेन्स्टमा जाने। हामीले आफ्नै साथी जो आज यो एक महिनाको ड्युरेसनमा हामीले दुःख सुख बाँड्ने मौका पायौँ, त्यसलाई एकैचोटि भुलेर त्यसलाई प्रतिद्वन्द्वीको रूपमा लिने त्यस्तो नेचर हामी कसैमा छ जस्तो लाग्दैन।
हजुरहरूले उम्मेदवारहरूले त एक महिना लामो परीक्षै दिनु पर्यो होइन? यो रूपन्देहीका जनताले के भन्छन्, प्रतिक्रियाहरू के पाउनु भएको छ? तपाईँहरू त घर दैलोमा पनि पुग्नु भएको छ।
यस्तो छ, अहिलेसम्म हामी सबैलाई थाहा छ यस्तो अभ्यास कुनै पनि राजनीतिक दलबाट भएको अवस्था छैन। त्यस्तोमा हाम्रो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले जुन अभ्यास गर्यो त्यो अभ्यासको लोकल लेभलमा मात्रै होइन, राष्ट्रियमा मात्रै होइन, अन्तर्राष्ट्रियमै एकदमै यसलाई सराहनीय भनेर मानिएको अवस्था छ।
जस्तो कि तपाईँहरू अब त पुराना भनिएका दल जो चाहिँ जरा गाडेर बसेका छन् राजनीतिमा, तिनीहरूसँग चाहिँ हामी पौठे जोरी खेलेर यिनीहरूलाई लडाएरै छोड्छौँ भनेर अगाडि बढ्नु भयो नि त, के लाग्छ सकिन्छ?
एकदमै सकिन्छ, नसक्ने त कुरै छैन। हामी युवा हो, युवामा जुन स्ट्रेन्थ छ, हाम्रो पार्टी नै युवाको पार्टी हो, युवाले गर्न सक्छ। र त्यो माहौल तपाईँले रुपन्देही क्षेत्र नम्बर 3 मा हेरिसक्नु भएको छ। घन्टी घर घरबाट घन्टी बजाउने कुरा छ। अब फरक यति मात्रै छ, पास त हामी छँदैछौँ, अब हामी डिस्टिङसन ल्याउने तयारीमा छौँ, त्यति मात्रै हो।
जस्तो कि तपाईँहरूले यति लामो यो अभ्यास गरिरहँदा, यति लामो यो प्र्याक्टिस गरिरहँदा रूपन्देहीका जनताहरूले चाहिँ के भन्छन् हजुरहरूलाई, यो प्र्याक्टिसलाई कसरी लिएका छन् म्याम?
रुपन्देहीका जनताले यसलाई राम्रो नै भनिरहेछन्, अझ धेरै राम्रो भनिरहेछन्। किनभने कस्तो छ भने पोलिटिक्सलाई अहिलेसम्मको सिद्धान्त अनुसार कस्तो लिइरहेको थियो भने लास्ट बेन्चरले मात्रै पोलिटिक्स, कहीँ काम पाएन भने पोलिटिक्स गर्ने हो। तर अहिले जुन अभ्यास भयो, जुन यो एक एक महिनादेखि खारिँदै गए, हामीमा खारिन जुन गरिरहेछ राष्ट्रिय स्वतन्त्र पार्टीले, त्यसले अब आउने जेनेरेसनलाई पनि, आउने पोलिटिसियनलाई पनि ल है बाबु नेता बन्न यतिकै सजिलो छैन, पहिला अध्ययन गर्नु पर्यो होइन, केपेबल हुन पर्यो, सबै फिल्डको नलेज हुन पर्यो, अनि मात्र एप्लाई गर्न पाउँछ।
पहिला उम्मेदवार रास्वपाको उम्मेदवार बन्छु बन्छु भन्ने हो नि, अब त उम्मेदवार बन्दिनँ भन्न लागिसक्नु भएको छ नि।
त्यस्तो केही छैन, त्यस्तो केही छैन। त्यो अब कसले भन्नुभयो त्यो डराउनेले भन्छन् होइन, तर यङ जेनेरेसन जसमा जत्तिकै हामी स्ट्रेन्थ चाहिँ एकदम धेरै मान्छौँ, उहाँले चाहिँ अब स्टडी गर्नुपर्छ, मेहनत गर्नुपर्छ र हामी चाहिँ त्यहाँ टिका लगाएर होइन कि हाम्रो आफ्नो हैसियतले बल्ल हामी जान सक्छौँ भन्ने
त तपाईँहरूले सुरुवातकै दिनमा तपाईँहरू जो छनौट भए पनि एकजना छनौट हुँदा 8जनाले हामी तपाईँहरू सबैले हामी मिलेर रास्वपालाई जिताउन एकताबद्ध हुन्छौँ भनेर भन्नुभएको थियो। आजको दिनमा पनि त्यो प्रतिबद्धता कायमै छ?
एकदमै कायम छ र त्यो अगाडि पनि हुन्छ। हामी रुपन्देही क्षेत्र नम्बर 3 का लोकल बासिन्दा हौँ, हामी बाहिरबाट माइग्रेट भएर आएका होइनौँ कि आज टिकट लिनलाई नै अथवा टिकट दियो, टिकट दिएर अब लड्न भयो भने ठिक छ, छैन भने अब आफ्नो लाग्ने त्यस्तो चाहिँ कोही पनि छैनौँ हामीमा। हामी 9 जना एकअर्काप्रति प्रतिबद्ध छौँ। यो देख्नुहुन्छ आउने इलेक्सनमा,
भनेपछि यसपालि रास्वपाले रूपन्देहीमा जित्छ।
शङ्कै छैन, शङ्कै छैन। रास्वपाले जित्छ र डिस्टिङसन ल्याएर जित्छ।
दर्शकबिन, यति बेला तपाईँले दृश्यमा देखिरहनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको रूपन्देही क्षेत्र नम्बर 3 का आकांक्षी उम्मेदवार मध्येका एक पार्थिवेन्द्र उपाध्याय सर, उहाँ पनि भोलि छनौट हुने राष्ट्रिय स्वतन्त्र पार्टीको 9 जना मध्ये 1 जना छनौट हुने प्रक्रियामा सहभागी हुनका लागि आज काठमाडौँ आइसक्नु भएको छ। सर हजुर नमस्कार, दौडधुप त राम्रै भयो सर।
नमस्ते नमस्ते। ठिकै, राम्रै भयो नि। यो प्रक्रियागत रूपमा धेरै कामहरू थिए, ती कामहरू गर्दाखेरि केही न केही दौडधुप त पक्कै पनि भयो।
9 जनाबाट एकजना छानिनु पर्ने यो हुन्छ नि फलामको चिउरा चपाए जस्तो यो प्रक्रिया अथवा विधिमा सामेल हुनको लागि यहाँ आइपुग्नु भएको छ। कतिको ढुकढुक, अब हुन त धेरै विद्यार्थीको परीक्षा दिनुभएको एक तपाईँ कतिको ढुकढुक भइरहेछ कि
होइन, एक्साइटमेन्ट त छ, तर हामी एक्साइटमेन्ट हुँदाहुँदै पनि सबभन्दा राम्रो पक्ष के छ भने हामी सबै अब्बल छौँ, तसर्थ जो आयो भने हामी साथ दिएर जान्छौँ भन्ने कुरामा विश्वस्त भएको कारणले गर्दाखेरि एउटा एक्साइटमेन्ट त छ, तर एक्साइटमेन्ट आफूलाई मात्र होइन, एक्साइटमेन्ट सामूहिक एक्साइटमेन्ट छ।
जस्तो कि समस्या त्यही भएर भयो क्या, सबै 101 हुँदा नै समस्या भयो, नभए त यो छनौट सजिलै हुन्थ्यो जस्तो लाग्छ।
यो त रासपा हो नि, रासपामा त 101 त हुनै पर्यो नि।
जस्तो कि भोलि एकजना छनौट हुँदै हुनुहुन्छ, अब जसरी पार्टीको त्यसलाई त मान्नै पर्यो, छनौटलाई मान्नै पर्यो, के छ अन्तिमसम्म सुरुदेखि मभन्दा अर्को योग्य उम्मेदवार हुनै सक्दैन भनेर सबैले चाहिँ आफ्नो दाबी गर्दै आउनु भएको छ। आजको दिनसम्म पनि त्यो रहने नै भयो। यो 9 जना मध्ये एकजना छान्दै गर्दाखेरि केही असन्तुष्टिहरू त निस्किन्नन् भन्ने कुराहरू छन्।
यो मूल्याङ्कन पनि कस्तो भने एउटा आफूले गर्ने मूल्याङ्कन हो, यो अरूले गर्ने मूल्याङ्कन हो। मैले आफूले सो मूल्याङ्कन गर्दाखेरि मैले आफूलाई अब्बल देख्नु एउटा कुरा हो, तर पार्टीले एउटा विधि नियम पुऱ्याएर मूल्याङ्कन गर्दाखेरि मभन्दा अरूलाई अब्बल देख्छ भने त त्यो अब्बल भएको कुरालाई त हामीले मानेर जानु पऱ्यो। पार्टीले मात्र मूल्याङ्कन गरेको होइन, पार्टीका सदस्यहरूले पनि मूल्याङ्कन गर्नुभएको होइन, सबैले मूल्याङ्कन गरेपछि एउटा विधि बनाएर मूल्याङ्कन गरिएको, त्यो मूल्याङ्कनको क्राइटेरियालाई त हामीले मानेर जानै पर्छ र त्यो मूल्याङ्कनले पक्कै पनि सही मूल्याङ्कन गर्छ भन्ने हामी विश्वस्त पनि छौँ।
जस्तो कि यो बिचमा तपाईँहरूको यो एकजना छान्नको लागि करिब एक महिना जस्तो लामो यो विभिन्न एक्टिभिटिजहरू भए, त्यसप्रति चाहिँ तपाईँको भन्नुपर्ने के छ?
एक्टिभिटी चाहिँ अलिक लामो भए होइन, यसलाई त अलिकति छोटो बनाएर जान सकेको भए अझै उत्कृष्ट हुन्थ्यो जस्तो लाग्छ। अलिकति हेक्टिक भयो, यो कामको ठाउँमा अरू अरू कामहरू गर्न सकिन्थ्यो, जनता सामु नै हामी जनता माझ नै जान सकिन्थ्यो, अरू अभियान लिएर जान सकिन्थ्यो जस्तो लाग्छ। तर मलाई के लाग्छ भन्दा यो सुरुमा गरेको भएको कारणले गर्दाखेरि हामीसँग अहिले फर्मेट अझै डेभलप नभइसकेको, अरू कमी कमजोरीहरूलाई पनि हामीले त्रुटिहरूलाई हटाउँदै जान सकिन्छ आगामी दिनहरूमा। र आगामी दिनमा 84मा हामी यो गर्दाखेरि चुनावी प्रक्रियामा जाँदाखेरि हामीले यो सबै लामो प्रक्रियामा जान सक्दैनौँ। यो प्रक्रियाले के गर्छ भन्दाखेरि यो प्रक्रियाको निचोड, यो प्रक्रियाको सारलाई लिएर हामीले जुन लिडरसिप एकाडेमीको कुरा गरिरहेछौँ त्यो सारलाई लिएर नै हामी अगाडि बढ्छौँ। त्यसले गर्दाखेरि एउटा एक्सपेरिमेन्ट पनि भयो अनि यसमा भएका त्रुटि कमी कमजोरीहरूलाई हामीले हटाएर पनि हामी अगाडि बढ्छौँ।
रास्वपाका 9 जना योग्य योद्धाहरूबाट एकजना योद्धा भोलि छानिनुहुन्छ, त्यो भन्ने गर्दा 9 जना अरू 8 जना चाहिँ फालिएको होइन भनेर पार्टीले भनिरहेको छ होइन। त्यसरी गर्दाखेरि भोलि 8 जना चाहिँ कतै विभाजित हुनुहुन्छ कि अथवा पार्टीप्रति धक्का लाग्छ कि भन्ने कुराहरू पनि छन्, बाहिर चाहिँ आशंका पनि गरिएको छ समर्थकहरूबाट, के भन्न चाहनुहुन्छ?
त्यस्तो हुँदैन। यो हामी प्रक्रियामा पहिलो कुरा हामी प्रक्रियामा पूर्ण रूपमा विश्वस्त छौँ, यो प्रक्रियाले राइट किसिमको काम गरेछ भनेर। दोस्रो कुरा हामीले बारम्बार भन्दै आइरहेको कुरा के छ भन्दाखेरि हामीलाई सबै अब्बल लागिरहेको छ। मैले आफूलाई स्वमूल्याङ्कनको हकमा चाहिँ आफूलाई अरूभन्दा अब्बल देख्नु एउटा अलग बाटो हो, तर मैले अघि नै भनिसकेँ यो एउटा तपाईँको एकदमै पारदर्शी प्रक्रियाबाट सबै विधि पूर्ण रूपमा होइन, विधि सबै पुऱ्याएर हामीले यो के गर्दैछौँ भन्दाखेरि उम्मेदवार छनौट गर्दैछौँ। यसमा तपाईँको उसको बौद्धिकता पनि हेरिँदैछ, वाकपटुता पनि हेरिँदैछ, भूगोल सम्बन्धी दृष्टिकोण पनि हेरिँदैछ, राष्ट्रिय नीति पनि हेरिँदैछ, तपाईँको कार्यकर्ताहरू साथीहरूसँग साथ सदस्यसँग चाहिँ तपाईँको कतिको निकटता छ भने पनि हेरिँदैछ, संविधान सम्बन्धी ज्ञान हेरिँदैछ, पार्टीसँगको निकटता हेरिँदैछ। यो सबै कुराको क्राइटेरियाहरू हेरेर पुऱ्याइसकेपछि त यसमा चित्त दुखाउने होइन। त्यो साथीलाई त जसरी पनि हामीले के गर्ने हो त घन्टी बजारै जाने हो, त्यो बाहेक हामीसँग अप्सन रहँदैन।
भन्नाले हुन त पार्टी समक्ष तपाईँहरूले प्रतिबद्धता जनाउनु भएको छ, हामी काँधमा काँध हातमा हात गरेर रास्वपालाई जिताउँछौँ भनेर, एकचोटि जनतासम्म पनि भनिदिनुहोस् न।
होइन, त्यो त एकदमै हामीमध्ये जो पनि आउनुभयो भने पनि होइन, किनभने सकिन कि फेरि मुख्य कारण छ अब्बल हुनुहुन्छ सबै। यदि अब्बल नभएको भए त हामीले पार्टीमै विरोध गर्थ्यौँ नि, हजुर यो मान्छे त हुँदैन, हामीलाई त चित्त बुझ्दैन, यो प्रक्रियाबाट हामी निक्लिन्थ्यौँ नि। त्यतिखेर हामीले पनि अरू साथीहरूलाई सबै साथीहरू नजिकबाट चिनिएको पनि हुन्थेन, त्यो प्रक्रियामा एउटा चिन्ने अवसर पनि पायो र हामीले चिन्दाखेरि नै के देख्यौँ भन्दाखेरि सबै अब्बल हुनुहुन्छ र यो साथीलाई हामीले लिएर हिँड्न सक्छौँ है, म भएन भने अर्को साथीलाई लिएर हिँड्न सक्छौँ भएको कारणले हाम्रो प्रतिबद्धता छ कि कोही पनि साथी आउनुभयो भने हामीले जसरी रुपन्देही 3 घन्टी बजाएर नै छोड्छौँ।
हस्, धन्यवाद सर, शुभकामना।
हस् धन्यवाद, हस् धन्यवाद।
दर्शकवृन्द, यति बेला तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका रुपन्देही क्षेत्र नम्बर 3 का आकांक्षी उम्मेदवार मध्येका एक मधु अर्याल यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो आन्तरिक तर्फको आगमन कक्षमा देख्न सक्नुहुन्छ। सर हजुर नमस्कार, के छ रुपन्देही काठमाडौँको दौडधुप त दरै छ नि,
धन्यवाद, नमस्ते। ठिकै छ। अब आइयो काठमाडौँ, अब उताको कामहरू प्रोसेसहरू सकेर अब आइयो यतातिर।
के छ भोलि 15 गते हो के अरे, हजुरहरूको त 9 जना मध्ये एकजना छानिने दिन, के छ कतिको ढुकढुक भएको छ छैन?
ढुकढुक चाहिँ ठिकै छ, तर शान्त नै छु। हजुर,
परीक्षा अहिले लामै भयो नि त।
यो परीक्षा थिएन, प्रक्रिया थियो। लामो त अब विविध अवयवहरू थिए, अब चरणहरू थिए, त्यो पार गर्दासम्म लामो भयो, तर एक्साइटिङ नै रह्यो।
9 जना मध्ये एकजना छानिन्छ भन्नेको धेरै एक महिना जस्तो हुन लागिसक्यो होइन। अब एकजना छान्ने दिन त धेरै टाढा छैन, पूर्व सन्ध्यामा हामी कुराकानी गर्दैछौँ। के लाग्छ 9 जना मध्ये एकजना चाहिँ योग्य उम्मेदवार छनौट हुने उम्मेदवार मधु अर्याल नै हो?
त्यो आफूलाई मैले त्यो प्रक्रियामा राखेर हेर्दै गर्दाखेरि त म निर्विकल्प आफूलाई प्रतीत हुन्छ। प्रक्रियाले ल्याएको कुराहरू अब विभिन्न चरणमा भएका गतिविधिहरूको कुराले अरूलाई पनि कम आकलन गर्न मिल्दैन, तर आफूलाई चाहिँ मैले अब्बल नै ठानेको छु।
जस्तो कि तपाईँहरूले यो विभिन्न चरण प्रक्रियाहरू पार गरिरहँदा यो बिचमा थोरै ग्याप पनि भएको छ, तपाईँहरू जनताका घर घर पनि पुग्नु भएको छ। रास्वपाको यो प्रक्रियालाई जनताले कसरी लिएका छन् सर?
एकदमै नौलो र पारदर्शी, त्यसै गरेर यो प्रक्रियालाई उहाँहरूले लामो जस्तो उहाँले अलिअलि फिल गर्नुभएको होला, तर पनि भेटमा कुरा गर्दाखेरि यस्तो राम्रो विधि स्थापित गर्यो राष्ट्रिय स्वतन्त्र पार्टीले समाजमा। अब राजनैतिक समाजलाई पनि एउटा नयाँ एउटा चाहिँ आयाम पनि भयो र एउटा पुरानो राजनैतिक दलहरूलाई एउटा चुनौती पनि भयो। त्यसकारणले अब हामीले यो विधि स्थापना गऱ्यौँ र यसलाई हामीले भोलिको दिनमा हामी आफैलाई चुनौती चाहिँ के हो भने हामीले पनि यो विधिलाई कति यसलाई सस्टेनेबल बनाउँछौँ भन्ने चाहिँ हो। तर मलाई लाग्छ हामी एउटा म यो प्रक्रियाको साक्षी पनि हो, त्यसकारणले यो विधि वैज्ञानिक छ र यसलाई अगाडि बढाउनुपर्छ।
जस्तो कि यो बिचमा तपाईँहरूको प्राइमरी इलेक्सन पनि 2 दिनमा भइसक्यो, त्यो प्राइमरी इलेक्सन चाहिँ अनलाइन विधि मार्फत भयो, यो तपाईँहरू उम्मेदवारहरूकै माग हो कि पार्टीको केन्द्रीय तहको निर्णय हो?
यो पार्टीको एउटा विधि अन्तर्गतकै विषय हो। यसलाई हामीले अनलाइन भोटिङबाट भाद्र 12 र 13 मा सम्पन्न गरेका छौँ।
के छ यो छनौट हुनुको यो पूर्व सन्ध्यामा आइरहँदाखेरि केही भन्नुपर्ने छ तपाईँका क्षेत्रका जनतालाई अथवा केन्द्रीय तहका नेतालाई अथवा देशभरका राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूलाई केही भन्नुपर्ने छ?
क्षेत्र नम्बर रुपन्देही क्षेत्र नम्बर 3 को सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँले एउटा राम्रो अभिभावक पाउँदै हुनुहुन्छ क्षेत्र नम्बर 3 को नेतृत्व गर्नको लागि भन्न चाहन्छु। देशभरि छरिएर रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका योद्धाहरू जो सङ्गठन निर्माणमा खटिनु भएको छ, तपाईँहरूले सोचे जस्तो सङ्गठनमा लागेको 3 नम्बर क्षेत्रले रोजेको जस्तो खोजेको जस्तो उम्मेदवार आउँदैछ भन्न चाहन्छु। र तमाम नेपालभरि र नेपाल बाहिर रहनुभएका सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई अब नेपालमा नयाँ आयामको राजनीति सुरु भयो र यसले अब भोलिको दिनलाई नेपाललाई तपाईँहरूले चाहिँ लोभलाग्दो गरी हेर्ने बाहिरबाट हेर्दा र भित्र पनि हामी एकदम जुझारु तरिकाले नेपालको मुहार फेर्ने दिशातर्फ हामी अगाडि बढिसक्यौँ भन्न चाहन्छु।
हुन त तपाईँहरूले प्रतिबद्धता गरिसक्नु भएको छ, यो पूर्व सन्ध्यामा आउँदाखेरि पनि एउटा प्रतिबद्धता जनाइदिनुहोस् न।
काँधमा काँध, हातमा हात नै रहन्छ।
हस्, धन्यवाद सर, शुभकामना पनि हजुरलाई।
धन्यवाद। नमस्ते। नमस्ते।
यति बेला हामीसँग आकाङ्क्षी उम्मेदवार मध्येकी एकजना रचना छेत्री म्याम हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्छौँ। म्याम हजुर नमस्कार।
नमस्कार।
भोलि 9 जना मध्ये एकजना छानिनु पर्नेछ, ठुलो परीक्षा दिनुभएको छ, कतिको ढुकढुकी एक्साइटेड के के छ?
छैन, त्यो एउटा नाम सुन्न चाहिँ एकदमै एक्साइटेड नै छु अनि मलाई त एकदमै खुसी लागेको छ। म एकदमै त्यो जे हुँदैछ त्यसलाई स्वीकारेर हिँड्ने भनेर सोचेर हिँडिरहेको छु।
जस्तो कि तपाईँहरूले त लामो परीक्षा दिनुभयो होइन, यति लामो यो प्र्याक्टिसमा अथवा अभ्यासमा आफू सहभागी हुँदै गर्दा आज अन्तिम दिनसम्म आइपुग्दाखेरि कस्तो लागेको छ म्याम?
रमाइलो लागिरहेको छ। अब कुनै पनि पार्टीले आजकोसम्म इतिहासमा नगरेका कुराहरू गरेर, अनि आज पनि म एउटा ठुलो समारोहमा थिएँ, त्यहाँ पनि धेरै साथीहरूले कुरा गर्नुभयो, अति पारदर्शी भएर गएको होइन, यस्ता यस्ता कुराहरू कसले गर्न सक्छ त, हिम्मत आजसम्म नभएको कुरा भइरहेको छ भनेर एकदमै सबैजना विभिन्न पार्टी अन्य दलका सबैजना साथीहरूले पनि यसलाई चाहिँ एकदमै हुन्छ नि सराहनु भएको छ कि त्यो एकदमै राम्रो भयो, यो राम्रो हो, यस्तो गरेर कसैले गर्न सक्दैन होइन, न पहिला कसैले गर्न सक्यो न अब पनि गर्न सक्दैन, किनभने यो कुरा चाहिँ एउटा इक्जाम्पलकै रूपमा चाहिँ उभिएको छ रास्वपाले गरेको।
लामो प्रतीक्षाको घडी भोलि समाप्त हुँदैछ। त्यो प्रतीक्षाको घडी समाप्त हुँदै गर्दाखेरि तपाईँहरू 9 जना उम्मेदवारहरूले जुन सुरुको दिनको छलफल थियो त्यति बेला कमिटमेन्ट गर्नुभएको थियो, हामी जो छनौट भए पनि रास्वपालाई जिताएर जान्छौँ भन्ने कुरा, आज पनि त्यो कमिटमेन्ट सँगै छ?
त्यो कमिटमेन्टसँगै चाहिँ आज हामी आउँदा पनि सबैजना चारजना सँगै जाउँ न है भन्दा हिजोकै साथीहरू हिजो आउनुभयो, नत्र हामी चाहिँ एउटै फ्लाइटबाट आउने कुरा थियो।
केही साथीहरूको हिजोको कामले गर्दा आउनुभयो, आज पनि हामी चारजना सँगै छौँ भने चाहिँ हामी एकअर्कासँग यस्तो एउटा यो मलाई त सबैभन्दा एउटा पार्टीले गरेको यो जुन प्रक्रिया छ त्यसले गर्दा चाहिँ हामीलाई एकअर्कामा यति नजिक एउटा सामिप्यता बनायो नि, त्यसले गर्दा एउटा परिवारको सदस्य हामी बन्न पुग्यौँ। एकअर्कासँग धेरै कुरा सिक्न बुझ्न र उहाँहरूका पनि केही कमी कमजोरी हामीलाई लागेका कुराहरू हामीले चाहिँ भन्न सक्ने खालको एउटा हिम्मत राख्ने खालको चाहिँ एउटा वातावरण सिर्जना भएको छ। एकदमै राम्रो छ यो।
पुराना दलमा टिकट किन्न पाइन्थ्यो पैसामा भन्ने भाष्य थियो, त्यो रास्वपाले चिरो जस्तो लाग्छ?
चिर्यो जस्तै लाग्छ अब, किनकि यो कुराहरू सबैजनाले प्रक्रियामा देखिराखेको र अझै भोलिको रिजल्टले चाहिँ एकदमै प्रुफै गरिदिनेछ यो कुरालाई। नभए यति धेरै प्रक्रियाहरू भइरहेको छ, सबैजनालाई जुन एकदम उत्साहित हुनुहुन्छ, हामीलाई बारम्बार फोन आइरहेछ कि तपाईँलाई त थाहा होला नि भनेर, होइन हामीलाई केही थाहा छैन, हामीलाई त गर भनेको कुराहरू हामीले गर्दै गयौँ, प्रक्रियामा हामी अगाडि बढ्दै गयौँ, तर हामीलाई चाहिँ त्यस्तो थाहा हुँदैन, त्यो भोलि नै आधिकारिक रूपमा थाहा हुन्छ भनेर चाहिँ हामीले त्यसरी नै भनेका छौँ साथीहरूलाई पनि। उता
पूर्व सन्ध्यामा आउँदै गर्दाखेरि तपाईँहरूले रुपन्देहीका जनता, देशभरका रास्वपाका समर्थकहरूले तपाईँलाई हेरिरहनु भएको छ, अझ भनौँ विपक्षी दलहरूले झनै धेरै हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
एकदमै खुसी लागिरहेको छ। रास्वपाका समर्थकहरूले त हेर्नु भएको छ, उहाँहरूले एउटा होइन हामीलाई पनि भनौँ न, अब हामी एउटा नगरमा आफ्नो ठाउँ आफ्नो मात्रै क्षेत्रमा केही काम गरेर बसिरहेका थियौँ होइन, आफ्नो क्षेत्रमा मात्रै हामीले दखल राख्थ्यौँ भने अहिले एउटा यो रास्वपाले गरेको यो प्रक्रियाले गर्दा त हामीलाई त एउटा अन्तर्राष्ट्रिय स्तरमा यस्तो चर्चित एउटा व्यक्ति बनाइदिएको छ कि उहाँहरूले हामीलाई हेर्ने नजर, एउटा सम्मान, मलाई चाहिँ त्यो खालको महसुस भएको छ होइन। हामी भेट्दा पनि एउटा फोटो खिचाउन तपाईँसँग भन्दै गर्दा मैले नचिनेकाले मलाई चिन्न थाल्नुभयो। त्यो एउटा एक किसिमको त्यो एउटा खालको वातावरण सिर्जना भएको छ जहाँ चाहिँ यो प्रत्यक्ष अप्रत्यक्ष रूपमा रास्वपाकै चर्चा भइरहेको छ होइन। रास्वपाले एउटा नयाँ कुरा गर्न सक्यो, एउटा हिम्मत राख्यो र यो 9 जना उम्मेदवारी किन आयो भन्दै गर्दा पनि यो 9 जना उम्मेदवार आएको पनि एकदमै राम्रो, किनभने यति 9 जना क्यान्डिडेट भनेको त यो मैले आज पनि भनेको थिएँ, हामी 9वटा योद्धाहरू तयार गरिराखेका छौँ रास्वपामा चाहिँ अगाडि बढ्नको लागि, जहाँ चाहिँ एकदम आवश्यक छ। अझै धेरै आएको भए अझै राम्रो हुन्थ्यो, तर 9 जना नै हामी एकजुट भएर अब अगाडि बढ्छौँ भन्ने चाहिँ लाग्छ। र अन्य दलले हेर्ने पनि आज त के भनौँ, आज हामी काठमाडौँ जाँदैछौँ, अब हामीलाई त्यसरी काठमाडौँ जानुपर्ने छ भन्दै गर्दा अन्य दलका साथीभाइहरूले पनि हामीलाई शुभकामना दिएर पठाउनु भएको छ, ल तपाईँहरूले चाहिँ एकदम राम्रो गर्नुभएको छ, अगाडि बढ्नुहोस् भनेर। अब त्योभन्दा के चाहियो र होइन। हामीले त पहिलो डे वानमै हामीले सिग्नेचर गरेका छौँ। हामीलाई अझै पनि सबैको चासोको विषय भोलि टिकट लिएर एकजना मात्रै फर्किँदै गर्दाखेरि सबैजनाको मनमा निराशता हुन्छ कि भन्ने खालको त्यो हुँदैन होइन, त्यो हुँदैन, किनभने डे वानमा हामीले नै सिग्नेचर गरेर त्यो सिग्नेचर गरेको कुरा त हाम्रो मानसपटलमा त अझै छ नि त। र हामी यो सँगसँगै हिँड्दै गर्दा यो अभियानमा हामी सँगसँगै यस्तो गरेर लागि परेर हिँडेका छौँ कि त्यो हामीहरू एकजुट भइसक्यौँ कि अब यो भनेको हाम्रो स्ट्रेन्थ हो। अब यसलाई चाहिँ हामीले निरन्तर दिएर अब यो परिवर्तन यहीँबाट स्टार्ट हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझेका छौँ।